आज मिति 2083 साल आषाढ महिनाको 10 गते बुधबार, तदनुसार जुन 24 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो, र भिडियोलाई एक लाइक अवश्य गरिदिनु हुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि समयमा नै तपाईँले राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूलाई यो पनि जानकारी गराउँ कि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डलीको विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधान खोज्दै हुनुहुन्छ भने ज्योतिषीय माध्यमद्वारा समाधान प्राप्त गर्नको लागि र आफ्ना जिज्ञासाहरूलाई निवारण गर्नको लागि कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईँले आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ र समस्या परेको भए समस्याको समाधान पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म राशिफल निवेदन गर्नेछु। आज मिति 2083 साल आषाढ महिनाको 10 गते बुधबार, तदनुसार जुन 24 तारिक 2026। विशेष दिवस अथवा पर्व कुरा गर्दा आज त्यस्तो कुनै पनि पर्व भने परेको छैन। शुभ साइद भने आज व्रतबन्ध, अन्नप्राशन, दोकान खोल्ने र अग्नि जुरेको छन्। रौद्र नामको संवत्सर चलिरहेको छ। रवि उत्तरमा छन्। ग्रीष्म ऋतु, आषाढ महिना, शुद्ध ज्येष्ठ शुक्ल पक्षको दशमी तिथि रहेको छ। 38 घडी 10 पलाको, जो बेलुका 8:27 रहनेछ र तत्पश्चात भने एकादशी प्रारम्भ हुनेछ। त्यस्तै चित्रा नक्षत्र रहेको छ 29 घडी 15 पलाको, जो दिनको 4:53 रहनेछ। परिघ योग रहेको छ 21 घडी 35 पलाको, जो दिनको 1:49 रहनेछ। र तैतिलकरण रहेको छ बिहानको 8:09 र तत्पश्चात भने गरकरण प्रारम्भ हुनेछ। सूर्य मिथुन राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति कर्कट राशिमा छन् भने चन्द्रमा आज तुला राशिमा रहनेछन् अहोरात्र नै। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5:11 देखि 6:54 लाभ बेलाको समय रहनेछ र 6:54 देखि 8:37 अमृत बेलाको समय रहनेछ भने 8:37 देखि 10:20 काल बेलाको समय रहनेछ। र बिहानको 10:20 देखि दिनको 12:03 शुभ बेलाको समय रहनेछ भने 12:03 देखि दिनको 1:46 रोग बेलाको समय रहनेछ र 1:46 देखि 3:29 उद्वेग बेलाको समय रहनेछ भने 3:29 देखि बेलुकाको 5:12 चर बेलाको समय रहनेछ र 5:12 देखि साँझको 7:01 लाभ बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने यहाँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला र भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, कति पनि ढिलाइ नगरिकन यहाँहरूको राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि र मेष राशिका मानवहरूका लागि आजको दिन मनमा नयाँ लक्ष्य र नयाँ उत्साह जागृत हुन सक्ने सम्भावना देखिएको छ। विगतका केही दिनदेखि रोकिएका कामहरूमा पुनः गति आउने सङ्केत पनि देखिएको छ भने कार्यक्षेत्रमा तपाईँको नेतृत्व क्षमता आज प्रशंसित हुनेछ। कसैको सहयोगको अपेक्षा नगरी आफ्नै प्रयासबाट सफलता प्राप्त गर्ने सम्भावना देखिएको छ। आर्थिक पक्षमा सामान्य सुधार देखिए तापनि अनावश्यक खर्च नियन्त्रण गर्नु बुद्धिमानी साबित हुनेछ। परिवारभित्र हजुरको सुझावलाई सम्मान प्राप्त हुन सक्छ। प्रेम सम्बन्धमा विश्वासको वातावरण बलियो बन्ने देखिएको छ।
स्वास्थ्यतर्फ अत्यधिक थकान नलिनु उपयुक्त हुनेछ भने आराम र नियमित खानपानमा ध्यान दिनु उत्तम हुनेछ। कहिलेकाहीँ बाटो कठिन हुन सक्छ, तर तपाईको साहस कठिनाइभन्दा सधैँ ठूलो हुनुपर्छ, ठूलो हुनेछ। साहसका साथ अगाडि बढ्न सक्दा आजको दिन राम्रै रहनेछ मेष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि र वृष राशिका महानुभावहरूका लागि आजको दिन स्थिरता र धैर्यको परीक्षा हुने दिन देखिएको छ। हतारमा गरिएको निर्णयले अपेक्षित परिणाम नदिन पनि सक्छ। त्यसैले प्रत्येक विषयमा सोचविचार गरेर अगाडि बढ्नु यहाँको लागि उपयुक्त साबित हुनेछ। व्यापार तथा पेशागत क्षेत्रमा केही नयाँ अवसर देखिन सक्छन्। पुराना सम्बन्धहरू पुनः उपयोगी बन्ने सम्भावना पनि देखिएको छ। आर्थिक दृष्टिले मध्यम लाभको सङ्केत देखिएको छ। परिवारका ज्येष्ठ सदस्यको सुझाव विशेष यहाँको लागि लाभदायक साबित हुनेछ। शिक्षा तथा अध्ययन क्षेत्रमा एकाग्रता बढ्ने देखिएको छ भने प्रेम जीवनमा भावनात्मक निकटता बढ्ने योग पनि परेको छ। ढिलो पुगे पनि सही दिशामा अघि बढेको पाइला नै अन्तत सफलताको आधार बन्दछ। तसर्थ निरन्तर अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ वृष राशिका महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि र मिथुन राशिका महानुभावहरूका लागि आजको दिन सूर्यको प्रभाव तपाईँकै राशिमा रहेकाले आत्मविश्वास र प्रभावशाली व्यक्तित्वको विकास हुने सङ्केत देखिएको छ। नयाँ विचारहरू जन्मिनेछन् र ती विचारले भविष्यमा राम्रो परिणाम पनि दिन सक्ने सम्भावना देखिएको छ। कार्यस्थलमा तपाईँका शब्द र प्रस्तुतिकरणले अरूलाई प्रभावित गर्न सक्छ। आज सञ्चार, लेखन, शिक्षण वा व्यापारसँग सम्बन्धित व्यक्तिहरूलाई विशेष लाभ मिल्ने सम्भावना देखिएको छ। आर्थिक रूपमा अवसरहरू देखिए तापनि लोभमा परेर जोखिमपूर्ण निर्णय नगर्नु यहाँको लागि उचित हुनेछ। साथीभाइसँगको सम्बन्ध अझ घनिष्ठ बन्ने देखिएको छ। मिथुन राशिका जातकहरू, हजुरको सोच नै हजुरको सबैभन्दा ठूलो सम्पत्ति हो। त्यसलाई उज्यालो दिशामा प्रयोग गर्नु सक्दा आजको दिन राम्रै रहनेछ। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि र कर्कट राशिका महानुभावहरूका लागि आजको दिन बृहस्पतिको शुभ प्रभावले आज तपाईँको व्यक्तित्वमा विशेष चमक ल्याउन सक्ने सम्भावना रहेको छ। सम्मान, प्रतिष्ठा र सामाजिक स्वीकार्यता बढ्ने सङ्केत पनि देखिएको छ। रोकिएका योजना पुनः अगाडि बढ्न सक्छन् र आर्थिक क्षेत्रमा सुधारका सङ्केतहरू पनि देखिनेछन्। घर परिवारमा खुसीको वातावरण बन्ने सम्भावना प्रबल रहेको छ भने धार्मिक वा आध्यात्मिक कार्यमा रुचि बढ्न सक्ने पनि देखिएको छ। विद्यार्थीहरूका लागि अध्ययनमा सकारात्मक प्रगति देखिनेछ भने स्वास्थ्यमा सामान्य सावधानी अपनाउनु यहाँको लागि बुद्धिमानी हुनेछ। जब तपाईँ आफूमाथि विश्वास गर्नुहुन्छ, भाग्यले पनि तपाईँलाई साथ दिन थाल्दछ। आफू आफैलाई विश्वास गर्न सक्दा आजको दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि र सिंह राशिका महानुभावहरूका लागि आजको दिन तपाईँको आत्मबल र इच्छा शक्ति बलियो रहने देखिएको छ। चुनौतीपूर्ण परिस्थितिमा पनि हजुरले समाधान खोज्न सक्ने क्षमता देखाउन सक्नुहुनेछ। कार्यक्षेत्रमा प्रतिस्पर्धा बढ्न सक्छ, तर अन्तत तपाईँकै मेहनतको मूल्याङ्कन हुने सङ्केत देखिएको छ। आर्थिक क्षेत्रमा संयम आवश्यक देखिएको छ भने सामाजिक सम्बन्ध विस्तार हुने योग पनि परिरहेको छ। प्रेम तथा दाम्पत्य जीवनमा आपसी समझदारी बढ्ने सम्भावना प्रबल रहेको छ। नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ। आज सूर्य अस्ताए पनि उसको तेज हराउँदैन, त्यसै गरी तपाईँको क्षमता पनि परिस्थितिले घटाउन सक्दैन। आफ्नो क्षमतामा भरोसा गरेर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ सिंह राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौं राशि कन्या राशि र कन्या राशिका महानुभावहरूका लागि आजको दिन विश्लेषणात्मक सोच र व्यावहारिक निर्णयले तपाईँलाई फाइदा पुर्याउन सक्ने सम्भावना देखिएको छ। कुनै जटिल विषयको समाधान भेट्टाउने सम्भावना पनि आज बलियो देखिएको छ। कार्यस्थलमा नयाँ जिम्मेवारी आउन सक्छ र आर्थिक पक्षमा सन्तोषजनक स्थिति रहने देखिएको छ। पुराना विवाद समाधानतर्फ उन्मुख हुन सक्छन् र परिवारमा मधुर वातावरण छाउने खालको योग परिरहेको छ भने स्वास्थ्यमा नियमितता कायम राख्नु उपयुक्त हुनेछ।
साना सुधारहरूले नै भविष्यमा ठूलो सफलता निर्माण गर्दछन्। तसर्थ आफ्ना साना साना गल्ती कमजोरीहरूलाई स्वीकार गरेर सुधार गरेर अगाडि बढ्ने प्रण गर्नुभयो भने आजको दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि र तुला राशिका महानुभावहरूका लागि आजको दिन चन्द्रमाको प्रभाव तपाईँकै राशिमा रहेकाले आज भावनात्मक संवेदनशीलता बढ्न सक्ने देखिएको छ र आकर्षण पनि बढ्ने सङ्केत देखिएको छ। अरूले हजुरको विचारलाई ध्यानपूर्वक सुन्ने वातावरण आज बन्न सक्छ। साझेदारीका काममा लाभको सम्भावना पनि देखिएको छ। सामाजिक प्रतिष्ठा बढ्न सक्छ र आर्थिक रूपमा केही नयाँ सम्भावनाहरू पनि देखिनेछन्। प्रेम जीवनमा मिठास बढ्ने सङ्केत देखिएको छ भने पारिवारिक सहयोग पनि आज तपाईँलाई प्राप्त हुने सङ्केत देखिएको छ। विशेष गरेर सन्तुलन कायम राख्ने कला नै तपाईँको सबैभन्दा ठूलो शक्ति हो। आफ्नो व्यवहारलाई, भावनालाई, विचारलाई सन्तुलित ढङ्गले अगाडि बढाउने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ तुला राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि र वृश्चिक राशिका महानुभावहरूका लागि आजको दिन आत्मनिरीक्षण र रणनीति निर्माणको दिन हुन सक्छ। आज केही कुरा अपेक्षा अनुसार नहुँदा पनि धैर्य भने नगुमाउनु नै बुद्धिमानी हुनेछ। यहाँको अपेक्षा अनुसार आज कामहरू नबन्न पनि सक्छन्, तर यहाँको धैर्यको परीक्षा भने आज राम्रै हुनेछ। कार्यक्षेत्रमा गोप्य रूपमा गरिएको मेहनतको फल भविष्यमा प्राप्त हुने सङ्केत भने देखिएको छ। आर्थिक विषयमा सावधानी आवश्यक रहेको छ भने कसैप्रति अत्यधिक विश्वास नगर्नु नै यहाँको लागि फाइदाजनक साबित हुनेछ। आध्यात्मिक रुचि बढ्न सक्छ र स्वास्थ्यमा नियमित व्यायाम यहाँको लागि लाभदायक सिद्ध हुनेछ। गहिरो नदीले धेरै आवाज गर्दैन, तर आफ्नो गन्तव्य अवश्य पनि भेट्दछ। तसर्थ धेरै होहल्ला नगरी अगाडि बढ्न सक्दा आजको दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ नौौं राशि धनु राशि र धनु राशिका महानुभावहरूका लागि आजको दिन आशा, उत्साह र विस्तारको ऊर्जा बलियो बनेर जाने खालको योग परिरहेको छ। नयाँ ज्ञान, नयाँ अवसर र नयाँ सम्पर्कहरू आज बढेर जाने खालको योग पनि परिरहेको छ। शिक्षा, यात्रा र अनुसन्धानका क्षेत्रमा आज तपाईँले राम्रै प्रगति गर्न सक्नुहुनेछ। आर्थिक पक्षमा क्रमिक सुधारहरू पनि देखा पर्नेछन् र कार्यक्षेत्रमा वरिष्ठ व्यक्तिहरूबाट सहयोग प्राप्त हुन सक्ने सम्भावना पनि रहेको छ। परिवारमा खुसीको वातावरण छाउनेछ भने साथीभाइहरूको सहयोग पनि आज तपाईँको लागि प्राप्त हुन सक्ने सम्भावना रहेको छ। हजुरको दृष्टि जति टाढासम्म पुग्छ, सम्भावनाहरू पनि त्यति नै विशाल बन्दै जाँदछन्। तसर्थ आफ्नो दृष्टिलाई विशाल गरेर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ धनु राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि र मकर राशिका महानुभावहरूका लागि आजको दिन जिम्मेवारी र अनुशासनले तपाईँलाई विशेष लाभ दिन सक्छ। अनुशासित भएर अगाडि बढ्नु आज हितकर साबित हुनेछ। हतार नगरी योजनाबद्ध रूपमा अघि बढ्न सक्दा उत्कृष्ट परिणाम प्राप्त हुने दिन हो आज। कार्यक्षेत्रमा प्रतिष्ठा बढ्ने सम्भावना पनि बलियो देखिएको छ। आर्थिक व्यवस्थापन राम्रै रहनेछ र पुरानो अनुभव आजको निर्णयमा उपयोगी साबित हुन सक्ने सम्भावना पनि रहेको छ। पारिवारिक विषयमा संयमित व्यवहार गर्नु यहाँको लागि उचित साबित हुनेछ भने पहाड चढ्ने व्यक्ति एकै छलाङले होइन, निरन्तर पाइला चालेर शिखरमा पुग्छ भन्ने भावलाई दृढतासँग धारण गर्न पनि जरुरी देखिएको छ। तसर्थ आफ्नो पाइलालाई निरन्तर अगाडि बढाउनुहोस्। आजको दिन राम्रै रहनेछ मकर राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि र कुम्भ राशिका महानुभावहरूका लागि आजको दिन नयाँ सोच, नवीन योजना र सृजनात्मक ऊर्जाले तपाईँलाई आज अगाडि बढ्न प्रेरित गर्ने देखिएको छ। मित्र तथा सहकर्मीहरूको सहयोग प्राप्त हुने सम्भावना पनि देखिएको छ भने व्यापार वा पेसागत क्षेत्रमा केही नयाँ अवसरहरू देखा पर्न सक्छन्। आर्थिक लाभका सङ्केतहरू मध्यम रूपमा देखिएका छन् भने वैदेशिक क्षेत्रका कामहरू पनि आज बन्ने खालको योग भइरहेको छ। सामाजिक क्षेत्रमा सक्रियता बढ्न सक्छ भने प्रेम सम्बन्धमा खुल्ला संवाद यहाँको लागि लाभदायक साबित हुनेछ। भविष्य उनीहरूको हुन्छ जसले आज नयाँ कल्पनालाई विश्वास गर्छन्। तसर्थ आफ्नो सपनालाई विश्वास गरेर अगाडि बढ्नुहोस्। आजको दिन राम्रै रहनेछ कुम्भ राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि। र मीन राशिका महानुभावहरूका लागि आजको दिन तपाईँको अन्तर्ज्ञान बलियो रहने खालको योग परिरहेको छ। मनले दिएको सङ्केतलाई व्यवस्था नगर्नु यहाँको लागि उचित हुनेछ। आध्यात्मिक तथा रचनात्मक कार्यमा सफलता प्राप्त हुने सङ्केत पनि देखिएको छ भने कार्यक्षेत्रमा शान्त तर प्रभावकारी प्रगतिको पनि योग परिरहेको छ। आर्थिक विषयमा सोचेर मात्र निर्णय लिनु उचित हुनेछ भने परिवारका सदस्यहरूसँग समय बिताउँदा मन प्रसन्न रहने खालको योग पनि परिरहेको छ। स्वास्थ्यमा मानसिक शान्ति र पर्याप्त विश्राम यहाँको लागि आवश्यक देखिएको छ र अनावश्यक खर्चबाट भने बच्नु नै यहाँको लागि आज उचित हुनेछ। आशा कहिले पनि सानो हुँदैन। सानो दीपकले पनि अन्धकारलाई चुनौती दिन सक्छ, यात्रालाई अगाडि बढ्नको लागि सहारा दिन सक्छ। तसर्थ सानो प्रकाशै भए पनि त्यसलाई जोगाएर अगाडि बढ्ने प्रयास गर्नुहोस्। आजको दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफलसहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।